काठमाडौँ उपत्यकाभित्रका र उपत्यका बाहिरिने र भित्रिने हजारौं गाडीहरूले दैनिक प्रयोग गर्ने र एक व्यस्त सडक खण्डमा पर्दछ अरनिको हाइवेको कोटेश्वर सूर्यविनायक खण्ड। 8.3 किलोमिटर लम्बाइको यो सडक खण्डको विस्तार तथा सुधारको कार्य सम्पन्न भएको पनि करिब एक दशक पुगेको छ। यो खण्डको 2 लेनबाट 4 लेनको मुख्य सडक साथै डिभाइडरको रूपमा ग्रिन बेल्टको निर्माण, मुख्य सडकको दुवैपट्टि स्थानीय आवागमनको लागि सडकसहित एउटा व्यवस्थित सडकको रूपमा देखिन्छ। तपाईहरूलाई जानकारी गराइराखौँ, यो सडक खण्डको विस्तार तथा सुधार कार्य जापान सरकारको सहयोगमा भएको थियो र यसको निर्माणको जिम्मा हाजमा आन्दो कर्पोरेसनले पाएको थियो, जसले अहिले निर्माणाधीन नागढुङ्गा सुरुङमार्गको ठेक्का पाएको छ। यो सडकको विस्तार तथा सुधारको कार्य सम्पन्नतापछि यहाँ ट्राफिक व्यवस्थापनमा निकै सहजता आएको देखिन्छ भने विस्तार तथा सुधारको 10 वर्षपछि यसको अवस्था देखाउँदै भविष्यमा यसको उपयोगितालाई थप सान्दर्भिक बनाउन र कोटेश्वर जडीबुटी सडक विस्तारको बारेमा पनि चर्चा गर्नेछौँ। तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै र यो भिडियोलाई लाइक गर्दै हामीलाई साथ दिन हार्दिक अनुरोध गर्दछौँ। कोटेश्वर सूर्यविनायक खण्डमा वर्तमानको ट्राफिकलाई यो सडकले धानेको देखिन्छ। यद्यपि कहिलेकाहीँ 2-3 किलोमिटर लामो जाम त यहाँ पर्ने गरेकै छ। अबको अर्को दशकमा भने यो सडक पनि ट्राफिकका हिसाबले निकै साँघुरो हुनेछ। यसको लागि अहिले स्थानीय आवागमनको लागि मुख्य सडक बाहिर बनेको सडकलाई दुवैपट्टि थप दुई दुई लेनमा विस्तार गर्न सकिनेछ। त्यसको लागि सडक विभागले अब ढिलो गर्नु हुँदैन। यसरी कोटेश्वर सूर्यविनायक सडक खण्डलाई 8 लेनको बनाउन सकिनेछ। ठिमी स्थित हनुमन्ते खोलामाथि र जडीबुटी स्थित मनोहरामाथि पुल निर्माण पनि सकिएको छ। यी पुलहरू दुवैपट्टि दुई दुई लेनका गरी जम्मा 4 लेनका नयाँ पुल बनेका छन्। अर्थात् हनुमन्ते र मनोहरामाथि अब जम्मा 8-8 लेनको पुल बनिसकेको छ। सोही अनुरूप सडकलाई पनि स्तरोन्नति गर्दै 8 लेनको बनाउँदा त्यसले ट्राफिक व्यवस्थापनमा ठूलो सहजता ल्याउने देखिन्छ। कोटेश्वर जडीबुटी सडक खण्डलाई 4 लेनबाट 8 लेनमा विस्तार गर्ने कार्य जारी रहेको छ। यसको निर्माणको ठेक्का सुशान्त कन्स्ट्रक्सनले पाएको थियो। हाल यहाँ ढल, फुटपाथ तथा सडक रेलिङको निर्माण अन्तिम चरणमा पुगेको छ भने फिलिङ र कालोपत्रे निर्माणको कार्य बाँकी रहेको देखिन्छ। यस सडक खण्डमा विद्युतीय तारहरू भूमिगत गर्ने कार्य भने यसअघि नै सकिएको थियो। काठमाडौँ उपत्यकाका 3वटा जिल्लाहरू अरनिको हाइवे र धुलीखेलबाट सुरु हुने बीपी हाइवेबाट उपत्यका भित्रिने र बाहिरिने चाप कोटेश्वर चोकमा पर्ने गर्दछ। नेपाल सरकारले कोटेश्वर जडीबुटी क्षेत्रमा पर्ने जामको दीर्घकालीन समाधानको लागि तिनकुने कोटेश्वर जडीबुटी सडक खण्डमा अन्डरपास बनाउने प्रक्रिया पनि अघि बढाउन थालेको छ र सोको लागि बजेट पनि छुट्याइसकेको छ। समग्रमा कोटेश्वरदेखि सूर्यविनायकसम्मको 8.3 किलोमिटर लामो सडकलाई 8 लेनमा विस्तार गर्न सके यसले वर्तमानमा र आउँदो दशकको लागि पनि आवागमनमा सहजता ल्याउनेछ। मनोहरा र हनुमन्ते खोलामा पुलहरू 8 लेनमा विस्तार भइसकेकोले सडकलाई पनि व्यवस्थित गर्दै 8 लेनमा प्रयोग गर्न सके त्यसले दीर्घकालीन रूपमा फाइदा पुर्याउनेछ। साथै जडीबुटी स्थित मनोहरा पुलमुनि मनोहरा करिडोर र ठिमी स्थित हनुमन्ते खोला पुलमुनिबाट हनुमन्ते करिडोरलाई अन्डरपास गर्दै सञ्चालनमा ल्याउन सके त्यसले यस क्षेत्रकै ट्राफिक व्यवस्थापनमा ठूलो फड्को मार्ने देखिन्छ। सोको लागि हामी सडक विभागको ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। साथै अब विस्तार हुने कोटेश्वर जडीबुटी सडक खण्डमा अपाङ्ग मैत्री फुटपाथ तथा साइकल लेनको पनि निर्माण गरियोस्। यससँगै सूर्यविनायक धुलीखेल सडक खण्डको विस्तार तथा सुधार गर्नुपर्ने देखिन्छ। अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्यविनायकदेखि काभ्रेपलाञ्चोकको धुलीखेलसम्मको सडक खण्डलाई 2 लेनबाट विस्तार तथा सुधार गरिँदै 4 लेनको बनाउने योजना रहेको थियो। आर्थिक वर्ष 2078-79 को बजेटमा यसको सुनिश्चितता भएसँगै यही आर्थिक वर्षको पहिलो चौमासिकभित्र बोलपत्र आह्वान गर्ने र सम्पूर्ण प्रक्रिया सकेर यही वर्षदेखि निर्माण थाल्ने तयारी सडक विभागले थालेको छ। सडक डिभिजन कार्यालय भक्तपुरले गत वर्षदेखि नै यो सडक खण्डमा परेका संरचनाहरू हटाउने र रुख काट्ने काम भने थालिसकेको छ। यो सडक खण्डको विस्तार तथा सुधारको लागि अनुमानित 8 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ भने पहिलो पटक यसको लागि 2 अर्बको बजेट विनियोजन गरिएको छ। सूर्यविनायक धुलीखेल सडक विस्तारका फाइदाहरू।
अरनिको हाइवे भएर सिन्धुपाल्चोक, दोलखा यात्रा गर्नेहरूले अधिकतम जामको सामना यही खण्डमा गर्नुपर्ने अवस्था रहेकोमा आवागमन सहज हुनेछ। धुलीखेल बर्दिवास बीपी हाइवे भएर काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने यातायातका साधनहरूलाई पनि सहज हुने देखिन्छ। धुलीखेल काठमाडौँ दैनिक यातायात चापलाई व्यवस्थापन गर्दै ट्राफिक व्यवस्थापनमा सहयोगी सिद्ध हुनेछ। ग्रामीण कृषि उत्पादनहरूको बजार पहुँच, आवागमनमा सहजता, पर्यटन प्रवर्धन अनि औद्योगिक तथा व्यापारिक दृष्टिकोणले पनि यो सडक खण्डको विस्तारले निकै सहयोगी भूमिका निर्वाह गर्ने देखिन्छ। बनेपामा बन्ने भनिएको फिल्म सुटिङ स्टुडियो र पाँचखालमा बन्ने मदन भण्डारी प्राविधिक विश्वविद्यालयका लागि पनि उपयोगी हुनेछ। यस खण्डको सडक विस्तारको लागि विस्तृत परियोजना प्रतिवेदन डिपिआर, वातावरणीय प्रभाव मूल्याङ्कन EIA र डिजाइन समेत तयार भई स्वीकृत भइसकेको र आर्थिक वर्ष 2078-79 को पहिलो चौमासिकमा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्दै दोस्रो चौमासिकमा छनौट प्रक्रिया सकेर तेस्रो चौमासिकदेखि फिल्डमै निर्माण कार्य प्रारम्भ गर्ने योजना रहेको बताइएको छ। 15 किलोमिटर लम्बाइको सूर्यविनायक धुलीखेल सडक खण्डलाई 4 लेनमा विस्तार गर्दै 6 स्थानमा आकाशे पुल, 4 स्थानमा पुल र एउटा कलभर्ट निर्माण हुने भएको हो। तपाईहरूलाई जानकारी गराइराखौँ, यो सडक खण्ड विस्तारका लागि सडक विभागसँगै जाइकाले पनि सन् 2011मा प्रारम्भिक अध्ययन गरेर डिपिआर तयार पारेको छ। सडक विभागले तयार पारेको डिपिआर भन्दा जाइकाले तयार पारेको डिपिआर अनुसार विस्तार गर्दा 3 गुणाभन्दा बढी लागत बढ्ने भएकोले हालको लागि सडक विभागको डिपिआर अनुसारै अघि बढ्न थालिएको हो। जाइकाले तयार पारेको डिपिआर अनुसार भने 10 अर्बको जग्गा अधिग्रहण सहित आयोजनाको लागत 30 अर्ब रुपैयाँ पुग्ने अनुमान थियो। 8 लेनमा विस्तार गरिने अनि चाँगामा 1.29 किलोमिटर लम्बाइको सुरुङ मार्ग र एलाइनमेन्ट पनि केही परिवर्तन गरी तयार पारिएको थियो। जाइकाले तयार पारेको डिपिआर उत्कृष्ट भए पनि समय, लागत र जग्गा अधिग्रहणको झन्झटिलो प्रक्रिया र अवस्थाका कारण यो डिपिआर अनुसार अघि नबढेर सडक विभागको डिपिआर अनुसार 8 अर्बको लागतमा अघि बढ्ने तयारी भएको हो। काठमाडौँ जडीबुटी खण्डको 8 लेनमा विस्तार तथा सुधार, कोटेश्वरदेखि सूर्यविनायकसम्म 8 लेनमा विस्तार तथा सुधार, त्यसैगरी सूर्यविनायक धुलीखेल खण्डलाई 4 लेनमा विस्तार तथा सुधार, अरनिको हाइवे र बीपी हाइवे भएर उपत्यका बाहिर तथा भित्र यात्रा गर्नलाई सहज बनाउनेछ र वर्तमानको आवश्यकता पनि हो। तपाईलाई हाम्रो भिडियो सामग्री कस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला।